हेलो नमस्ते नमस्कार, welcome back to my YouTube channel Debati ब्लगमा चाहिँ तपाईँलाई फेरि पनि स्वागत छ। र आजको भिडियो चाहिँ तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। हाम्रो चाहिँ आज ढिँडो खाने योजना छ हामी तिनजनाको है। र हामी चाहिँ ढिँडो खानको लागि एकदम तयार भएर बसिरहेको छौँ। मेरो साइडमा सुबिन दाई, ध्यानु अनि यता माइला यानि कि रिबिना, तिनजना मिलेर चाहिँ हामी लागिरहेको छौँ ढिँडो खान। र ढिँडोलाई चाहिँ हाम्रो चाम्लिङ भाषामा चाहिँ चाको भन्छ र कुखुराको मासु वाचिसा है, कुखुराको मासुलाई चाहिँ वाचिसा भन्छ हाम्रो भाषामा। ल लागिरहेको छौँ। अब चाहिँ हामी खानको लागि एकदमै हतार भइरहेछ, देख्न सक्नुहुन्छ यहाँ। र केराको पत्तामा चाहिँ हामीले ढिँडो राखेको छौँ होइन। अनि टक्कसँगले एकदम अर्ग्यानिक काँक्रा अर्ग्यानिक पाराले काटेको छौँ। तर यहाँनिर एउटा झिँगा बस्यो, दपा हो, झिँगा पनि दबायो होइन। ल अब चाहिँ लाग्छौँ हामी खानातिर है। सबैले हेर्नुहोस् ढिँडोको स्वाद कस्तो छ, हामी खाएर बताउने छौँ। अब चाहिँ लागौँ आजको भिडियोतर्फ गाइस है त। ल
बिरसी होइन, अकबरी बिरसी।
खान लागिरहेको छु, मलाई एकदम हतार भइरहेछ, अकबरी बिर्सी हतार भइरहेछ खाना। तिमी खोर्सानी खाँदैनौ होला, म चाहिँ फेरि ल ल टेस्ट गर्नु ल।
ल स्टार्ट गरौँ है।
के गर्छ यता झिकेर त खान्छ।
होइन यो उ के खोर्सानी तिमी खाँदैनौ होला नि त। ल हामी चाहिँ लाग्दैछौँ खानको लागि, एकदम हतार भइरहेछ है भोकले। आमा तर ढिँडो एकदम साह्रो भयो कि हामीले गाह्रै पर्ने भयो ढिँडो निल्नु, किनभनेदेखि अलिकति
यो ढिँडो निक्लिन्छ के?
ल चेस गरौँ न।
हामीलाई ढिलो भयो कि ढिँडो चाहिँ। ल
बेसी खाऊ न।
चेस।
दामी भएछ। यसलाई यसरी खानुपर्ने हुन्छ गाइस। दामी
ओहो,
दामी है।
मैले काटेको कुखुरा पो त।
तर अलिकति साह्रो भयो, ढिँडो साह्रो भयो। ढिँडो के अरे भिडियो यताउति रेडी गर्दा गर्दै ढिँडो
सेला हाले क्या।
सेला हालेछ। अलिक ठुल्ठुलो घाँस खान मन लाग्यो तर मैले ठुलो निल्नु सकिनँ। सबजनाले यसो सब्सक्राइब हान्दै गरौँ चाहिँ च्यानलहरू, अर्ग्यानिक चिजहरू।
अर्ग्यानिक अकबरे फेरि
मासु
लास्ट पिरियड छ अर्ग्यानिक अकबरे।
अलिक छिटै भयो, फेरि हातको तल लम्किन सक्छ नि फेरि मेरो त।
दामी भयो चरा
कसम कस्तो दामी यस्तो है। डेली यस्तो खानु तिमीहरू खान्थ्यौ क्या?
खान्छु।
खासै तिमीलाई खुलेर भनौँ न त।
हतार भइसक्यो। अनि
दामी मिठो भएको छ।
यहाँले ढिँडो चबाउँछ जस्तो लाग्थ्यो, चबाउँदैन फेरि।
यो दुई बहिनीलाई 21 टोपीको सलामी, यति मिठो मासु र ढिँडो पकाइदिएको यार।
कस्तो ढिलो चबाउनु त न, ढिलो नचबाउने निलो यसरी यस्तो निलो साह्रो ढिलो चाहिँ चबाइन्छ कहिले काहीँ, त्यस बासी चाहिँ के
एकदम दामी भएछ है चाखो।
पिरो खतरा भयो। एउटा खोर्सानी खाइसकेँ।
पहिले पनि खान्थ्यौ कि आज पनि खाएको तिमी खोर्सानी?
लौ भन्दै त
यहाँले चाहिँ भिडियोमा बहुत देखाउनु भनेर खाएको। त्यो पात त सुर्केर कहाँ पुगिसक्यो त।
दामी भएको छ।
ध्यान मासुमा छ, पाततिर त जाँदैन ध्यान त।
सकेछ त सुबिन दाइले छिटो।
पछि खानु भएको हौ।
गाइस
रिबेनलाई ढिँडो मन पर्दैन गाइस, अहिले ढिलो खाँदैछ।
कसलाई? रुबिनालाई?
मलाई मनपर्छ नि पिरो भयो खतरा।
मासु तलै छ त भाइ दाइ।
मासु अन्तिम खाने हो
क्या त मासु राखेर अन्तिम मासु अन्तिममा खान, मासुमा खाने कि अन्तिममा
मजा भयो। मलाई पानी ल्याइदिएँ मैले।
कस्तो पिरो त यार।
गाइस। चाह खानुमा पनि म फर्स्ट भएँ।
चाखो गाइस यत्रो हेऱ्यो ढिँडो छ है बनाएर खाने भाइ।
म खाएँ।
सुबिन खान्छ होला। मिठो टाइट भयो त। म कल्लो छ कि खोर्सानी।
रहेछ के मैले
थालतिर पनि
थालमा ढिँडो थप्नु जाँदैछ।
ढिँडो ढिँडो
त्यो नै म खानुपर्छ थोरै मिठो लाग्यो त।
तरकारी पनि लिएर आऊ बड्कामा, बड्कामा
बट्कामा नि हामीले कस्तो गजब सुन्का थिएँ
मलाई पनि लगाइदेऊ।
दाइ र अङ्कल अराउँछ हामी टन्न बस्यो, हामी चाहिँ बसेर खाएर छौँ होइन।
गाइस खानु हतारले मैले राम्रोसँग इन्ट्रो पनि गर्न पाइनँ, अनि अब त्यस्तै भइहाल्यो, खानु हतार भयो। एकदम मिठो भयो ढिँडो चाहिँ।
कसरी छ तरकारी?
सब्सक्राइब हान्नु होला सबजनाले है। अनि अब आज ढिँडोको भिडियो, अब फेरि अर्को सिस्नुको भिडियो आउँछ गाइस, सिस्नु र मकैको भातको। तर मैले के भने
कसरी खाएको मासु?
कलेजो
खाना खाना
खा फेरि यही बोकेर आएको।
यो अर्ग्यानिक भनेको
कस्तो थाहा थिएन
this is the ढेँडो चाख्नु।
आफ्नो मान्छे त गइदियो खानेहरू त, अहिले पनि खानेहरू त
हाँ ढेँडो छैन,
होइन।
छ छ
छ ढिलो अब ल्याउनु भएन छैन।
छ कि छ ल्याउनु, म ल्याइदिन्छु।
एउटा थालमा चाहिँ ल्याउनु,
कस्तो
एउटा थम्बनेल खिच्नु पर्थ्यो, एउटा थम्बनेल खिचिहालौँ त यत्तिकै आँ गरेर। ए यस्तो यस्तो आँ गरेर ढिँडो नि यसो गर्न, यस्तै गरेको के यतिकैमा यस्तो गरिराखेको के। नजिकबाट सुबिन एउटा यस्तो यो तिमी ढिँडो यो उचाल न नजिकमा ल, एकछिन टक्क थम्बनेलको लागि के
कस्तो चलाउने
यस्तो राख न।
ल 1 2 3 गो।
ल अब त्यो भरे उस गरेर निकाल्ने
खोइ थम्ने कसले खिच्यो?
गाइस हामी चाहिँ फेरि यस्तो है गाइस, हामी चाहिँ ढिँडो पनि यसरी खाइन्छ है।
भरे निकाल्ने के निकाल्नु कस्तो होला त्यो खोइ थम्बनेल खिच्यो।
यो धुनु तरकारी लाउ न, तरकारी
एउटा मासु खाऊँ।
लगाइदिउँ।
म भर्खर लाग्यो, म त लाग्यो त भर्खर।
हँ?
दामी भयो आमामा, यार टन्न खायो,
भित्र
कस्तो मिठो भयो ढिँडो त है, कसम यार।
दामी
मैले इमेजिन गरेको थिएँ कि यतिको हुन्छ तर मैले जति इमेजिन गरेको थिएँ त्यतिकै मिठो भयो यार। मैले जस्तो इमेजिन गरेको थिएँ त्यस्तै मिठो भयो।
त्यो गरेको थियौ पसिना के खाएर त्यो पसिना पिरोले आएको हो कि गर्मीले आएको हौ?
मैले अघि त ढिलो बाँड्दा बाँड्दा के पसिना गएको थिएन नि त मेरो।
कस्तो पेट आएको मुख नआएको है।
म त घरमा भात खाएर आएको यार,
भुँडी कि पाकै तिम्रो पनि। तेरो पेट हो कि भन्सारको गेट हो भनेको थियो भइहाल्यो नि।
भकारी हो भकारी हो।
तेरो यो पेट हो कि भन्सारको गेट हो, जति खाए पनि अर्थ त।
ढिँडो खाँदाखेरि चाहिँ के भन्छ
साथीहरू चाखहरू कुखुराको मासु खानु मन छ हामीसँग प्लिज जोइन हुनु, सम्पर्क गर्नु ल। देउतीलाई दामी पकाउँछ यार। आमा
कसको कुकुर त्यो?
यहाँको
दुईपट्टितिर।
Tasty and delicious.
उयो कल्दिन खान्छ कुवा देऊ न त,
ल
ठिक्क हड्डी हामीहरू उगिरहेछ।
ल ढिँडो कस्तो लाग्यो भनिदिइहाल एक झलक। दामी थियो नि होइन?
आमामा सोचे भन्दा खतरा, यत्रो यत्रो थपेर खायो अनि आमा
ल सबजनाले
पेट यत्रो भयो आमा, फेरि मुख चाहिँ आएको छैन।
like, comment, share and subscribe.
Subscribe
त्यो बाबु त
अनि खाने भिडियो अफ भयो अगाडि सक्दैन पनि।
सक्दैन रुच्छ भनेदेखि चाहिँ रुच्दैन।
दिदीले दामी बनाएको थियो त आमा ढिँडो तरकारी त।
हट
मलाई मासुमा त्यही भएर अगाडि बढ्छु म, अरूभन्दा मासुमा चाहिँ म मासु पकाउँछु, म एकदम अगाडि बढ्ने हो। अल्छी लाग्छ मासुमा चाहिँ, मासु भन्छ मलाई पकाउनु साह्रै जाडो लाग्छ।
मासु मात्रै सक्यो है।
ओके ल, आजको भिडियो पनि यही हो होइन। अब खाइयो टन्न अगाइयो, अब यदि अगाएपछि फेरि काम गर्नु जानुपर्ने हुन्छ। सबैजनाले like
Like, share, subscribe.
ल ओके बाई बाई। अब फेरि अर्को भिडियोमा फेरि भेट्ने नै छौँ।
Bye bye, tata.
सबजनाले नयाँ नयाँ मान्छेले सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भिडियो जसलाई ढिँडो मनपर्छ तपाईँहरूले सबैजनाले अनि यसो भिडियो सेयर पनि हान्नु होला। के।